त्यो गरिबले दारू र मासु भनौँ न, रक्सी मासु खाएर भोट दिन्छ भन्छन् नि। मैले योचोटि इलेक्सनमा हेर्दा एउटा त्यसै गरी सोधेँ, तर त्यो व्यक्तिले बडा मार्मिक जवाफ दियो कि हेर्नुहोस् निखिल दाई, यिनीबाट पाउने भनेको यही एक बोतल रक्सी र मासु मात्रै हो, जीवनभरि केही पनि पाउँदैन, यो चाहिँ किन छोड्नु नि? आश त्यहाँसम्म टुटिसकेको छ, फेरि उनीहरूको पाउने नै त्यति नै हो, यही भए पनि खाइदियो।
यही भए पनि खाइदियो,
यति खानालाई दसैँ आउनुपर्छ या कसैको शादी हुनुपर्छ, त आयो त खाएँ,
ऊ पनि गलत छैन।
गलत छैन। यो सबभन्दा मुख्य समस्या राजनीति के हो, देश के हो, देशको प्रेम के हो, धर्म के हो। टिको त भयङ्कर लगाउनुहुन्छ, चम्किलो सेतो चन्दन लगाएर हिँडिदिनुहुन्छ, बेहोरा र मती कहीँ पनि धार्मिकता छैन भने त्यो धर्मले चाहिँ के गर्छ? अरूको दुःखमा करुणा पलाउन सक्नु पर्यो। म त उठ्छु उठ्छु, ती गरिबका ती बच्चा तिनीहरूको भविष्य पनि यही देशमा सुनिश्चित पारिदिनु छ के? यो सोच्ने व्यक्ति चाहियो नि, होइन? नेता त यस्तो चाहियो नि। त्यो गरिबको बच्चाहरू खाडीमा जान्छन्, कस्तो अप्ठ्यारो ठाउँमा गएर काम गरेर आउँछन्, आउँदाखेरि उनीहरूले कमाएर लिएर आयो नि, देश यही नेताहरूले यति महँगीमा पुर्याइदिन्छन् कि त्यो बच्चाले जीवनभरि लगाएर कमाएको यहाँ केही पनि नै हुन सक्दैन। एक त त्यो गरिबको छोरो त्यहाँ पुग्यो, जवानी जोस जाँगर त्यहीँ खतम गर्यो, आएको पैसा महँगीमा यहाँ केही हुन सक्दैन। कति चिजको लथालिङ्गलाई हेर्ने, यो लथालिङ्ग सुधार्नको लागि एउटै चिज हो, हामी हाम्रो मूल आधारलाई बुझ्दै जाउँ न, धार्मिकतापन ल्याउँ न, स्वतन्त्र भएर बुझौँ न। हामी स्वतन्त्र हुनै छोडिसक्यौँ। सन्तानमा कोही सन्तान कुपुत्र जन्मेको हुन्छ नि कहीँ कहीँ, यो देशमा जन्मेको कुपुत्र हुन् यो नेताहरू सबै, मैले भन्दा खासै फरक।